नमस्कार सम्पूर्णमा। 2083 साल वैशाख 18 गते मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा उज्यालो सहरको अँध्यारो कथा शीर्षकमा कभर स्टोरी प्रकाशित भएको छ। सपना बोहराले मध्याह्नका लागि काठमाडौँबाट यो कभर स्टोरी लेखेकी हुन्। सुकुम्बासी बस्ती खाली गर्ने सरकारको निर्णयले हजारौं भुइँ मान्छेको निन्द्रा हरायो। 2 दिनभित्रै घर टहरा खाली गर्न माइकिङ गरियो। त्यति छिटो समयमा घर छाड्न मनहराका हस्तबहादुर तामाङलाई सजिलो थिएन, तर बस्तीमा डोजर नै चल्ने भयो। अब कहाँ जाने, त्यही चिन्ताले उनी मात्र होइन, 17 वर्षीय छोरा रबिन तामाङलाई पनि नराम्ररी पिरोलेको थियो। रबिनले बुवा आमाको दुःख देख्न सकेनन् सायद, त्यसैले 10 वैशाखको बिहानै उनले शौचालयमा झुन्डिएर ज्यान दिए। पुत्र शोकमा रहेका तामाङको अहिले बिचल्ली छ। 200 भन्दा बढी अनावश्यक संरचना यथावत हटाउने योजना अलपत्र शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। 13 चैतमा मन्त्री परिषदबाट स्वीकृत भएको सरकारको 100 बुँदे शासकीय सुधार सम्बन्धी कार्यसूचीको बुँदा नम्बर 11मा अनावश्यक संरचना हटाउने योजना छ, जहाँ भनिएको छ, नेपाल सरकार अन्तर्गत रहेका अनुत्पादक दोहोरो कार्यक्षेत्र भएका तथा अनावश्यक वित्तीय भार सिर्जना गर्ने बोर्ड, समिति, आयोजना तथा संस्थागत संरचनाहरूको समग्र मूल्याङ्कन गरी खारेज, एकीकरण वा पुनर्संरचना गर्ने। यस कार्यका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रतिनिधि रहेको एक उच्च स्तरीय कार्यदल गठन गर्ने तथा कार्यदलको सिफारिसका आधारमा आवश्यक निर्णय गर्ने भनिएको छ। शोकमा जलजला, 20 जनाको गयो ज्यान शीर्षकमा समाचार प्रकाशित भएको छ। रोल्पाको धार्मिक तथा पर्यटकीय क्षेत्र हो जलजला। वैशाख पूर्णिमाको अवसरमा भव्य मेला लाग्ने भएकाले बुद्ध पूर्णिमाको अवसरमा यहाँको माहौल उल्लासमय थियो। बिहिबार तीर्थालु बोकेको जीप अचानक दुर्घटनामा पर्यो। जलजलातर्फ जाँदै गरेको लु 1 ज 4167 नम्बरको बोलेरो जीप थवाङ गाउँपालिका 1 सल्याप क्षेत्रमा दुर्घटना भएको थियो। वैशाख पूर्णिमाको अवसरमा पूजा गर्न जाँदै गरेका तीर्थयात्री सवार जीप दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। मलेसियाको स्वदेश फिर्ती कार्यक्रम 1 वर्ष थपियो शीर्षकमा समाचार प्रकाशित भएको छ। मलेसियाले अवैधानिक रूपमा बसोबास गर्दै आएका आप्रवासी कामदारहरूलाई लक्षित गर्दै ल्याएको स्वदेश फिर्ती कार्यक्रमको अवधि 1 वर्षभन्दा धेरै समयका लागि विस्तार गरेको छ। म्यानपावरलाई बैंकिङ प्रणालीबाट मात्र सेवा शुल्क लिने निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीका लागि सेवा शुल्क बैंकिङ प्रणालीबाट गर्नुपर्ने बताएको छ। दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस, नेपालमा झन्डै 60 लाख अनौपचारिक श्रमिक शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। आज 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। श्रमिक दिवसका दिन श्रमिकका समस्या र राज्यको दायित्वको विषयमा व्यापक बहस हुने गरेको छ। नेपालमा पछिल्लो पटक सन् 2017-18 श्रम सर्वे भएको थियो, जसअनुसार 15 वर्षमाथिको जनसङ्ख्या 2,07,44,000 छन्। तीमध्ये 70,86,000 रोजगारमा छन्। रोजगारमा रहेका मध्ये 84.6% अर्थात् 59,94,000 जनशक्ति अनौपचारिक क्षेत्रमा कार्यरत छन्। राष्ट्रपतिले जारी गरे दुई अध्यादेश शीर्षकमा समाचार प्रकाशित भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले दुई अध्यादेश जारी गरेका छन्। पौडेलले बिहिबार सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी गरेका हुन्। मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिले संविधानको धारा 14 को उपधारा 1 बमोजिम उक्त अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। त्यसपछि बिहिबार नै पौडेलले सार्वजनिक खरिद ऐन दोस्रो संशोधन अध्यादेश 2083 पनि जारी गरेका छन्। तेस्रो पृष्ठमा लागौं। संक्रमणकालीन न्यायलाई छिटो निष्कर्षमा पुर्याउन सर्वोच्चको परमादेश शीर्षकमा समाचार प्रकाशित भएको छ। बसाइसराई रोक्ने र रोजगारी सिर्जना गर्ने प्रतिबद्धता शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। खैरावाङमा खानेपानी आयोजना सुरु, 1200 घरधुरी लाभान्वित हुने शीर्षकमा प्रदीप मगरले सल्यानबाट समाचार लेखेका छन्। पोर्चुगलमा बुद्ध जयन्ती मनाइँदै शीर्षकमा भरत प्रधानले लिस्बनबाट समाचार लेखेका छन्। गुनासो व्यवस्थापनमा सक्रिय रौतहट प्रशासन शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। विचार पृष्ठमा लागौं। गौतम बुद्ध लुम्बिनी र वास्तविकता शीर्षकमा डाक्टर उद्धव पुरीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी बुद्ध दर्शनको सान्दर्भिकता शीर्षकमा विश्वनाथ खरेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। दलितमाथिको विभेद अन्त्य होस् शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। अन्तर्जातीय विवाह गरेकै कारण पक्राउ परेका सिन्धुलीका कृष्ण विकको हिरासतमै ज्यान गयो। कानुनले तोके भन्दा कम उमेरकी किशोरीसँग प्रेम विवाह गरेका उनलाई प्रहरीले पक्राउ गरेर यातना मात्र दिएन, बालविवाहभन्दा अरू नै जघन्य अपराधको दोष लगायो। त्यसरी प्रहरी हिरासतमा पुगेका युवा केही दिनमै मृत भेटिनुले राज्य र समाजप्रति प्रश्न उठेको छ। प्रहरीले विकले आत्महत्या गरेको प्रष्टीकरण दिए पनि त्यो स्थितिमा किन पुगे, निष्पक्ष छानबिन हुनुपर्ने देखिएको छ। अन्तर्जातीय विवाह गरेका दलित युवाहरू प्रताडित हुनु परेको यो एक्लो घटना होइन। केही वर्षअघि पश्चिम रुकुममा नवराज विकसहित 6 जनालाई अन्तर्जातीय सम्बन्धकै कारण भेरीमा बगाइयो। काभ्रेका अजित मिजारको ज्यान त्यस्तै विभेदका कारण गयो। न्यायको माग गर्दै परिवारले उनको शव आजसम्म पनि उठाएको छैन।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। सरकारले अपनाएको अलोकतान्त्रिक विधिले संविधानको मर्मलाई नै प्रहार गर्यो प्रचण्ड शीर्षकमा प्रचण्ड खत्रीले रुकुम पश्चिमबाट समाचार लेखेका छन्। चट्याङले 39 भेडा बाख्रा मरे शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हज यात्रुका लागि तालिम शीर्षकमा इस्तियाक अहमदले रौतहटबाट समाचार लेखेका छन्। मनोरञ्जन पृष्ठमा लागौं। रोल नम्बर 1 को टिजरमा गरिब परिवारको शैक्षिक बाध्यताको कथा शीर्षकमा समाचार प्रकाशित भएको छ। काजीको पहिलो गीत रिलिज शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। भानुआटो विरुद्ध नेपालको जित शीर्षकमा समाचार प्रकाशित भएको छ। सिभाली र स्वस्तिमा फाइनलमा शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौं। व्यवसायी थुन्दा लगानीको वातावरण बिग्रियो शीर्षकमा समाचार प्रकाशित भएको छ। नबिल बैङ्कको केन्द्रीय कार्यालयमा नर्सिङ रुम शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआइसी एसिया बैङ्कद्वारा विद्यालयलाई खानेपानी ट्याङ्की प्रदान शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।